विगत लामो समयदेखि मैले दशैं आफ्नो घरमा मनाएको छुइनँ। सृजनात्मक ढङ्गले दशैंलाई मनाऊ भन्ने सोचका साथ मैले मलाई भोट दिने गाउँहरूमा गएर, दलित बस्तीहरूमा गएर कहिले कहिले चाहिँ सार्वजनिक स्थलहरूमा श्रम गरेर मैले मनाइराखेको छु। र यसपालाको दशैं चाहिँ म मेरो जिल्लाको माथिल्लो भाग एउटा अग्लो लेक छ र त्यो खोटाङ र भोजपुर जिल्लाको सिमानामा पर्छ। त्यहाँ चाहिँ धेरै चौडी र भेडीगोठहरू पाइन्छ र त्यहाँका गोठालाहरूसँग दशैं मनाउने र गोठालाहरूलाई सम्मान गर्ने, किनभने हाम्रो मौलिक परम्परा हो गोठ र गोठाला, जो चाहिँ पर्यटनसँग पनि त्यसलाई गाँस्न सकिन्छ र पर्यटनको क्षेत्रमा एउटा आधार बन्छ। गोठहरूलाई अझ सुधार गर्ने, गोठालाहरूको संरक्षण गर्ने र आफ्नो मौलिक परम्परा जोगाउने उद्देश्यले म यसपालाको दशैं चाहिँ गोठालाहरूसँग मनाउँछु। योभन्दा 3 वर्ष अगाडि जतिखेर म सांसद नै थिएँ, त्यो बेला मैले हाम्रै घरमा पहिला त्यो बालीघरे प्रथा अन्तर्गत कमाउने दलितहरू, लुगा सिलाउने दलितहरूसँग मनाएको थिएँ। पोहोर मैले निर्वाचन क्षेत्रको एउटा गाउँमा गएर स्कुलमा मैले श्रम गरेको थिएँ र दशैं मान्ने खर्चले चाहिँ मैले स्कुललाई रङ्गरोगन गरेको थिएँ। यसपाला चाहिँ म गोठालाको सम्मान र गोठालासँगको भेटघाटमा जाँदैछु। अब दलितहरूसँग तपाईँको चाहिँ मैले दशैं मनाउनुको अर्थ थियो, हामी सबै मान्छेहरू समान हौँ, हाम्रो चाडहरू समान छन्। त्यसकारण हामी ठुलो सानो कोही छैनौँ र जातीय विभेदको यो समाजमा संविधान त अन्त भइसकेको छ र व्यवहार त अन्त गर्नुपर्छ भन्ने सन्देश थियो। र स्कुलहरूतिर सफा गर्नुपर्ने कारणहरू चाहिँ अथवा श्रम गर्नुपर्ने कारणहरू चाहिँ आज गाउँको स्कुलहरू र गाउँहरू आज चराको गुँड जस्तो हुँदै गएको छ। गरिबको छोराछोरी मात्रै गाउँको स्कुलमा पढ्ने, अलिकति बुद्धिजीवी हुने खानेको छोराछोरीहरू सहरतिरै जानुपर्ने र अलिकति श्रमको कल्चर पनि निर्माण गरौँ, सृजनात्मक ढङ्गले दशैं मनाउँ भनेर पनि। र हामी कतिपय शहीद परिवारको घरमा मनाउनुको अर्थ थियो, आज हामी शहीदको बलिदानमाथि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामा छौँ। उहाँहरू नभएको भए यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्थेन पनि। र दशैं सबैकोमा आउनुपर्छ, शहीद परिवारकोमा पनि आउनुपर्छ, दलितकोमा पनि आउनुपर्छ, आधारभूत वर्गकोमा पनि दशैं आउनुपर्छ र हामी पनि त्यस्तै हौँ भनेर सन्देश दिनुको निम्ति मैले गरेको थिएँ। र अहिले पनि त्यो गोठालाको जीवनमा जाँदैछु, जो चाहिँ पर्यटनसँग एउटा त्यसको चाहिँ सम्बन्ध त्यसले राख्छ। जहाज बेगर त यो हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा हाम्रो आर्थिक विकासको मेरुदण्ड नै भाँचिन्छ। जहाजको धेरै काम छ हाम्रो जस्तो देशमा जहाँ हामी ल्यान्डलक छौँ। अब हामीले हाम्रो देशमा धेरैभन्दा धेरै हामीले पर्यटक पनि ल्याउनु छ र पर्यटन एउटा आर्थिक विकासको ठुलो माध्यम नेपालको निम्ति बन्न सक्छ, होइन बन्छ। दोस्रो कुरा चाहिँ विदेशबाट आएको हाम्रा जति पनि मान्छेहरूलाई कनेक्सन फ्लाइटद्वारा काठमाडौँदेखि धनगढी, धनगढीदेखि जुम्ला, या चाहिँ विदेशदेखि काठमाडौँ, काठमाडौँदेखि विराटनगरदेखि भोजपुर, ताप्लेजुङ जाने गरी कनेक्सन फ्लाइट दिएर राष्ट्रिय दायित्व पुरा गर्ने, जनतालाई सुविधा दिने र कृषि उत्पादन वस्तुहरू चाहिँ कनेक्सन फ्लाइटद्वारा नै फेरि विदेश पुर्याउने, त्यस कारणले पनि यो अति जरुरी छ। अब अरू काम गर्ने जहाँ त्यो ठिकै हो, यो अलिकति के भन्ने आशा भएको मान्छे नबिग्रिँदै भा बिग्रिन्छ कि भन्ने चिन्ताले गरेको हो भने त्यो चिन्ताप्रति म सम्मान गर्छु। तर यो देशमा जहाजै नल्याओस् भनेर जुन प्रकारको तपाईँको चाहिँ जहाज खरिद बिक्रीमा पनि माफियाको रूपमा भूमिका निर्वाह गर्न खोज्ने त्यो प्रवृत्तिलाई चाहिँ म खारेज गर्न चाहन्छु। विगतमा जहाज किन्ने तपाईँको चाहिँ के भन्ने नेपाल सरकारको कार्यक्रममा विभिन्न विवादहरू त भए। अब त्यहाँ त स्वाभाविक रूपमा सोच गलत थियो होला, सोच गलत भएपछि विवादित हुन्छन् होला। हाम्रो यसपाला सोच गलत छैन। सोच गलत नभई असल नियतले हामी देशको हितमा आफ्नो राष्ट्रिय दायित्व पुरा गर्नुको निम्ति, राष्ट्रिय आवश्यकता पुरा गर्नुको निम्ति हामी जहाज किन्न खोज्दैछौँ। यसपाला हिजोको जस्तो प्रोपागान्डा हुने छैन, हुनु दिइने छैन।
यदि कसैले नियोजित ढङ्गले उठाउँछ नै भने त अब हल्ला पछिबाट डराएर पछि हट्नु त फेरि राष्ट्रको निम्ति त हुँदैन, त्यो राष्ट्रलाई धोका हुन्छ, त्यो राष्ट्रघात हुन्छ। त्यस कारणले अब पहिला पहिला 90 सालमा भूकम्प आयो नि, त्यसपछि घरै नबनाउनु, धेरै घर भत्कियो, भूकम्प आउँछ भनेर घरै नभत्काउनु त नबनाउनु त भएन नि। पहिला चाहिँ सन्तान मऱ्यो, कुनै जेठो सन्तान मऱ्यो, माइलो सन्तान नजन्माउनु भन्ने कुरा त हुँदैन नि। देशको निम्ति त इमान्दार साथ निरन्तर अगाडि जाने नै हुन्छ। म पछि हट्दिनँ, मैले निर्णय गरेको कुरा म पुरा गरेर छाड्नेछु। अब सरसल्लाह गरेर, दबाब होइन, निजी क्षेत्रहरूसँग सरसल्लाह गरेर जनताको निम्ति हामी कति सुविधा दिन सक्छौँ भन्नेमा त छलफल त गर्नु पर्यो नि त। सकिँदै सकिँदैन भनेर नगर्ने कुरा त भएन। केही कुराहरू हाम्रो सहमति पनि भएको छ, मलाई लाग्छ त्यो पालना हुनेछ। अब नियम कानुन त अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म अनुसार छैन। म त चाहन्छु घोडा जस्तो उफ्रिनु, तर यहाँ सर्प जस्तो छाती घिस्राएर हिँड्नुपर्ने नियम कानुन हाम्रो संस्कृतिले हामीलाई बाध्य बनाएको छ। नियम कानुन बदल्नेतिर पनि हामी त्यतिकै लाग्नु पर्दछ। हाम्रो काम गर्ने संस्कृति पनि निर्माण गर्नुको निम्ति हामी त्यतिकै लाग्नु पर्दछ। स्वाभाविक रूपमा मलाई लाग्छ, तर लागे पनि कर्तव्यबाट त पछि हट्नु भएन। अनुगमन अरू गर्नुपर्ने त अब त्यहाँ एयरपोर्टको महँगीहरूको सन्दर्भमा तपाईँहरूलाई पनि थाहा छ। अब यो चाहिँ धेरै नै महँगो सामानहरू त्यहाँ बिक्री वितरण गर्छ भने जनगुनासो पनि छ, त्यसको निम्ति गएको थिएँ। वास्तवमा मैले त्यहाँ चाहिँ महँगो नै मैले पाएँ र मैले जिम्मेवार कर्मचारीहरूलाई भनेको छु, त्यहाँको सम्बन्धित हाकिमलाई छिटो यो मिलाउनुहोस्, मिलाउनु भएन भने कि तपाईँ छैन कि म छुइनँ, मैले भनेको छु। अब त्यो अहिले त टिकट तपाईँको चाहिँ बिक्री वितरणमा अनलाइन सिस्टम छ, त्यस्तो ठुलो कार्टेलिङ हुने स्थिति पनि छैन, अलिक पारदर्शी नै छ। अब प्राइभेट सेक्टरको सबै तपाईँको चाहिँ कम्पनीहरूले सल्लाह गरेर नेपाल सरकारले तोकेकै हाई रेटमा अलिक बढी जाउँ न त भनेर उनीहरू गएको हो। अब जनताको पिरमार्का पनि उत्तिकै छ। अहिले यो देशमा सबैलाई पिरमार्का छ, सबैलाई नै पिरमार्का छ। वास्तवमा सबै खुसी छैनन्। जस्तो प्राइभेट सेक्टर पनि अहिले तपाईँको डाँडाको घाम जस्तै भइसकेको छ। हामीले यसो हेर्दाखेरि प्राइभेट सेक्टरमाथि आरोप त लगाउँछौँ, तर भित्री गएर बुझ्दाखेरि चाहिँ प्राइभेट सेक्टर पनि कुन दिन विदेश पलायन हुने हो त्यो तपाईँको चाहिँ थाहा छैन। उनीहरूको क्षेत्रबाट गरिएको आर्थिक रूपमा योगदान, तपाईँको चाहिँ रोजगारी सिर्जना, यसलाई हामी हेर्नु छोडेर खालि उसले कमायो भन्ने मात्रै हेर्छौँ, तर अब त्यो हामीले बाहिरदेखि हेरे जस्तो पनि छैन। जनताको पिरमार्का पनि उत्तिकै छ र सबै कुरालाई अब अलिकति बजारमा भाडा कन्ट्रोल गर्ने, हस्तक्षेप गर्ने बजारमाथि चाहिँ नेपाल वायुसेवा निगमको जहाजको सशक्त उपस्थिति र हस्तक्षेप हुनैपर्छ। त्यो प्रतिस्पर्धामा राज्यले दिने आफ्नो तपाईँको चाहिँ दायित्व अथवा राष्ट्रिय दायित्वप्रतिको आफ्नो कार्यभार वायुसेवा निगमले पुरा गर्ने हो भने यो भाडा वृद्धिमा, भाडा वृद्धि भन्दा पनि भाडाको जो महँगीको कुरा छ त्यसलाई पनि त्यो पनि कन्ट्रोल हुन्छ। हाम्रो उपस्थिति नै यसको विकल्प गर्नुभयो। मलाई एउटा साइडबाट पर्यटन नागरिक उड्डयन चाहिँ कम मन्त्री, संस्कृति चाहिँ अलिक बढी जस्तो हो कि भन्ने आरोप छ। एउटा साइडबाट त्यो कुरा उठिराखेको छ, तपाईँले सही कुरा गर्नुभयो, तर म सही ठाउँमा छु, किनभने हाम्रो देशको पर्यटन नै संस्कृतिसँग जोडिएको छ। संस्कृतिलाई हामीले उजागर गर्न सक्यौँ भने हाम्रो पर्यटन थप भएर जान्छ। र मैले सुरुमै भनेको छु, संस्कृति र प्रकृतिको समायोजनबाट निर्माण हुने कल्चर, नेचर र एडभेन्चर, खास गरी तिनवटा सेक्टरहरूलाई हामीले चाहिँ सशक्त रूपमा ब्रान्डिङ गर्न सक्यौँ भने हाम्रो देश जतिको सम्भावना पर्यटनमा म दुनियाँमा कहीँ पनि देख्दिनँ र आर्थिक विकासको यो धेरै ठुलो मेरुदण्ड पनि हुनेछ। अब मन्त्री भएपछि हो कि संस्कृति जस्तो साहित्य जस्तो होइन, मेरो सुरुदेखि नै हो। पहिला चाहिँ यहाँ यो संस्कृति सम्बन्धी चर्चै हुन्थेन नि, हाम्रो देशमा संस्कृति मन्त्री त थियो कि थिएन नि, होइन? त्यस कारणले अहिले चाहिँ संस्कृतिकर्मीहरूमा पनि एउटा बिस्तारै बिस्तारै एउटा जागरण आइराखेको छ, एउटा उत्साह आइराखेको छ। मलाई खुसी पनि मलाई लाग्छ। संस्कृति त पर्यटनसँग स्वाभाविक रूपमा हामी जोड्न सक्छौँ, किनभने गोरु जुझाएको हेर्नको जानको निम्ति 6 महिना अगाडि टिकट काट्छ नि मान्छे विदेशमा, हो कि भन्नु? त्यो संस्कृति हेर्नु गएको हो नि। यस्तो त हामीसँग चोक चोकमा नयाँ नयाँ संस्कृतिहरू छ नि। प्रत्येक चोकमा फरक मन्दिर, प्रत्येक चोकमा फरक गुम्बा, प्रत्येक चोकमा फरक मस्जिद, प्रत्येक चोकमा किराँतीहरूको चाहिँ माङखिम, फरक फरक भाषा, फरक फरक तपाईँको चाहिँ भेष, होइन, खानपान।
यो हाम्रो सबै हुने हो। अब अर्को कुरा चाहिँ संस्कृतिसँग तपाईँले यो लगानी गरेर यो बेकारको हुन्छ भन्नु चाहिँ मलाई गलत जस्तो लाग्छ।
योभन्दा अगाडिको सोच हेर्दाखेरि
संस्कृति भनेको चाहिँ मान्छेले नाच्ने गाउने मात्रै बुझेको छ कि। संस्कृति भनेको चाहिँ नाच्ने गाउने मात्रै होइन, आम समाजको जीवन पद्धति पनि हो। र त्यो खास भनौँ भने त्यो विचारको पनि आमा हो संस्कृति चाहिँ। संस्कृतिबाट नै सुरु हुन्छ विचार। हामी कस्तो तपाईँको घरानामा जन्म्यौँ, कस्तो समाजमा जन्म्यौँ, कस्तो मान्छेले गाइड गर्यो, उसले के अभिव्यक्ति गर्छ होइन, उसले के सोच्छ, उसले सोचेको कुरा त्यो चिन्तन धाराबाट विचारधारामा परिणत हुन्छ। त्यस कारणले संस्कृतिबाट नै विचार निर्माण हुन्छ र विचारले नै फेरि तपाईँको चाहिँ सबै कुराको गाइड गर्छ। त्यस कारणले विचार पहिला कि संस्कृति पहिला भन्दा यो अब तपाईँको अन्डा र कुखुरा कुन पहिला हो भने जस्तो हुन्छ। तर संस्कृति चाहिँ म भन्छु विचारको पनि आमा हो। यो वास्तवमा सोच्न बुझ्न नसक्दाखेरि यो कठिन छ। त हाम्रो त तपाईँको चाहिँ बहुसांस्कृतिक बहुधार्मिक देश हो, बहुभाषी। तर यो चिजलाई चाहिँ हामीले राम्रोसँगले गाइड गरेर अगाडि जान सक्यौँ भने चाहिँ यो संसारको नमुना हुन्छ। फेरि संसारको नमुना संसारले हेर्न सिक्न र बुझ्नै पर्ने नेपाल हुनसक्छ। यो चाहिँ हाम्रो धेरै ठुलो सम्पत्ति पनि हुनसक्छ। तर अहिले हामीले नबुझेर यी हाम्रा तपाईँको सबै कुराहरूलाई हामी विस्तार गर्दैछौँ। संस्कृति मैले भने सोच्ने चिन्तन धारा पनि हो। संस्कृति नै बिग्रेपछि त अनि विचार बिग्रिहाल्छ नि। विचारद्वारा जे विचार हो त्यो व्यवहारमा प्रकट हुन्छ, व्यवहार संस्कृति बन्दै जान्छ। यो म थुप्रै उदाहरण दिन सक्छु। माओ सेतुङले कालो कोट लगाएर जिन्दगी किन बिताए होइन? किम इल सुङहरू त कालो कोट लगाएर जिन्दगी बिताए नि। उनीहरूको सोच त्यस्तो थियो, त्यो सोच नै व्यवहारमा व्यक्त भयो। उनीहरू खेतबारीमा किन भेटिन्थे? उनीहरू धान काटेको ठाउँमा भेटिन्थे, श्रम गर्न जान्थे होइन? किसानहरूको दुःख मार्का बुझेर आएर आफ्नो पद कुर्सीबाट जिम्मेवारीबाट उसले फेरि नीतिमा सम्बोधन गर्थे। जनतालाई जनतामा जाऊ, जनताबाट ल्याऊ र जनतालाई देऊ भनेको छ नि त। तर हामी त जनता अलिक कटेको जस्तो, जरा हामीले छोडे जस्तो, अलिकति जमिनभन्दा माथि उठे जस्तो होइन, जरामा भन्दा पनि पद पैसा र शक्तिप्रति आकर्षित जस्तो, सुगन्ध र फुलप्रति आकर्षण जस्तो हामी देखिएका छौँ। जस्तो महात्मा गान्धीलाई किन चाहिँ भारतमा पिता भन्छ त? भारतको पिता महात्मा गान्धीले त एउटा चप्पलमा जिन्दगी बिताए, धोतीमा जिन्दगी बिताए। अन्त अहिलेको जमानामा कोट पेन्टसम्म त लाउनै पर्छ, तर पनि हामीले हाम्रो सोच विचार व्यवहारमा व्यक्त गर्दाखेरि चाहिँ कमसेकम मानिसको जीवन पद्धति हुनुपर्छ, त्यो संस्कृति बन्छ। विचार व्यवहार हुन्छ, व्यवहार संस्कृति होइन। स्वाभाविक रूपमा हिजो र आज त फरक छ। मैले धेरै नै कुरा यहाँदेखि सम्बोधन गर्नुपर्नेछ। मैले मेरो यो जीवनसँग मैले जनतासँग बिताएको कुरा मैले जनतालाई नै दिनुको निम्ति बल गरिराखेको छु मैले। तर फेरि यसको अर्थ कहिले जनतालाई नभेट्ने भन्ने कुरा होइन, जनतालाई पनि भेट्ने, यो ठाउँबाट पनि सम्बोधन गर्दै जाने कुरा हो। हिजोभन्दा आज अब यहीँ त मैले टुटाएको छुइनँ, तर आफ्नो निर्वाचन क्षेत्रमा गएर गाउँ गाउँसम्म त घर घरसम्म पुग्ने मान्छे हो। त्यहाँ अलिकति ग्याप भएको छ। म सदरमुकाम त गएको छु, अलिक केन्द्र केन्द्रतिर गएको छु, गाउँसम्म तलको ग्रासरुटसम्म त मैले पुगेको छैन। होइन, ऐन कानुन नियम नियमावलीले त मान्छ नै, त्योभन्दा दायाँ बायाँ गइयो भने त फेरि भावनामा गएर जेल परिन्छ। यहाँ त त्यो कुरा छ नि त होइन। निश्चित स्रोत साधन छ होइन, त्यो पनि नियम कानुनभित्रबाट मात्रै गर्न सकिन्छ। त्यसलाई सच्याएर बढीभन्दा बढी जनताकोमा पुर्याउने, हामीले तपाईँको बनाएको नीति नियम चाहिँ जनताले खोज्दै आउने होइन, जनतालाई नीति नियमले खोज्दै जाने, योतिर चाहिँ अवल गरिराखिएको छ। त्यो गणतन्त्र मैत्री छैन, लोकतन्त्र मैत्री छैन, पुरानै छ।
भन्ने फिल चाहिँ भएको छ।
यसलाई अब स्वयं प्रधानमन्त्री नै तपाईँको चाहिँ यसमा चिन्तित हुनुहुन्छ, गम्भीर हुनुहुन्छ, लागिराख्नु भएको छ। यसलाई चाहिँ हल गर्दै लानुपर्छ आजको ऐन कानुनले। सम्पूर्ण आम नागरिकलाई दसैँ आउँदैछ, दसैँको हामी सङ्घारमा छौँ, नेपालीहरूको यो चाड हो। त्यसपछि लगत्तै तिहार, दसैँ र तिहारको बिचमा पनि भेट्न सकिँदैन होला, भेटेकोलाई पनि भेटेर पनि भनौँला। त्यसपछि लगत्तै छठ आउँछ, त्यसपछि नेपाल सम्बत आउँछ, लोसार आउँछ, उधौली आउँछ। सबै नेपालीहरूको चाडपर्वप्रति म हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म नछुटै भन्न चाहन्छु कि घाँटी हेरेर हाड निलौँ। आज दसैँ राम्रोसँगले मनाउँदा भोलि ऋणको पासोमा नपरौँ। चाडबाड हाम्रै हो, हाम्रो सापेक्षतामा मनाउँ। अरूले हात्ती चढो भनेर आफू कुकुर चढ्नु हुँदैन भनेर पुर्खाले भनेको उखानलाई, त्यो उखान होइन जीवन दर्शन हो, त्यसलाई आत्मसात गरौँ भन्न चाहन्छु।